दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म कपिलवस्तु जिल्लाको यो इमिलिया भन्ने ठाउँमा छु। दर्शकवृन्द, हामीले चितवनबाट केही दिन अगाडि एउटा भिडियो रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। 22 वर्षका एकजना युवकले 3 सन्तान भएकी 32 वर्षकी एकजना जो महिलालाई चाहिँ भगाइसके पछाडि त्यो भिडियो रिपोर्ट हामीले तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ र उहाँको परिवारले पनि उहाँहरूलाई खोजिदिनु पर्यो र उहाँहरूलाई चाहिँ खोजेर ल्याइदिनु पर्यो भनिसके पछाडि आज भने हामीलाई फोन आयो कि उहाँहरू चाहिँ कपिलवस्तुको इमिलिया भन्ने एउटा ठाउँ छ, त्यहाँनिर चाहिँ बस्नु भएको छ, डेरामा बस्नु भएको छ भन्ने खबर आइसके पछाडि हामी यति बेला स्टिङ अपरेसन गर्दैछौँ।
ल
एकछिन फोन गर्नुहुन्छ त्यसो।
तपाईँ धनबहादुर होइन?
अब सन्तान भएकी नै महिला नै किन पिटाउनु पर्छ बाबु? कसैले परिवारलाई बिचली बनाएर त्यो त थिएन नि त। तपाईँले जस्तो पनि पिटी पाउनुहुन्थ्यो नि एउटा हिसाबले सोच्ने भयो भने त है।
बहिनी नै आउनु।
त्यो भएको हिसाब तपाईँ आउनु त एकचोटि। केही नगरिकन तपाईँलाई पिटेको भए कसैले तपाईँलाई, तपाईँ जस्तो यङ मान्छेलाई, र तपाईँ पनि एउटा महिला हो, तपाईँलाई कसैले हात हाल्न सक्छ?
घरभित्र हुल्लिदिने।
कसले पिट्यो?
कसैले पिटेको भए तपाईँ त्यतिकै चुप लाएर बस्नुहुन्छ? त्यतिकै बेकाममा कसैले पिट्छ तपाईँलाई?
अनि के त्यो रात बेला के?
किन पिट्नु भयो भन्नुहोस् ल, किन पिट्नु भयो? भएको हिसाबले ल पुलिसलाई किन बोलाउने र समाजको कुरा सबै समाजमा मिलाउँ होइन, किनकि आइसकेको छ उहाँहरूले कुराकानी गरिसक्नु भएको छ, हामी महासभा
उहाँको फ्युचर जेलमै हो। अहिले उहाँहरू अलिकति अटेरी गर्ने हो भने दुइटै हातमा हतकडी लाएर दुइटाकै हतकडी लाएर लिएर जाने।
त्यो कुरा हो। तपाईँ रेडी हुनुहोस् होइन। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म कपिलवस्तुमा छु। उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ हामी यति बेला जाँदैछौँ र उताबाट चितवनबाट चाहिँ हामीले जो परिवार, जो पीडित परिवारलाई पनि बोलाएका छौँ, उहाँहरू पनि आइपुग्नु भएको छ। हामी त्यहाँ पुगेर उहाँहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूलाई चाहिँ चितवनसम्म लग्नेछौँ। एनआइसी ब्याङ्कको आडामा
ए यो सेतो स्कर्पियो हो, सेतो स्कर्पियो हो। ल ल
र उहाँहरू चाहिँ चितवनबाट आइपुग्नु भएको छ र
हजुर हो।
उहाँहरूलाई चाहिँ हामीले एकचोटि भेट्छौँ। त्यस पछाडि उहाँहरू भएको ठाउँतिर जहाँ त्यो केटा र केटी बसिरहेको छन् त्यो ठाउँतिर चाहिँ हामी जान्छौँ। उहाँहरू चाहिँ बिहानै चितवनबाट आउनुभएको रहेछ। हामीले फोन गरिसके पछाडि भन्नु त भन्नुभएको छ,
त कोही पनि छैन त आउनु।
यही काम गर्नुहुन्छ खबर
के लोकेसन नाम चेन्ज कतिजना हुनु तपाईँको?
हामी तिनजना हो। के भएको खास?
भनेपछि यहाँ तपाईँहरू मात्रै लुकाउनु त लुकाउनु भएको छैन।
यहाँ हामी किन लुकाउने र? नाम चेन्ज गरेको भए त हामीलाई थाहा भएन।
तपाईँ यहाँ तपाईँहरू काम गर्ने मान्छे अरू पनि हुनुहुन्छ कि तपाईँहरू मात्रै?
हामी मेरो दुईजना भयो, एकजना भाइ अझै छ।
यहाँ बस्ने बस्ने।
उहाँलाई यसो गर्नुहोस्, तपाईँहरू यहाँ छ थाहा गर्नुहोस्।
ल
एकछिन फोन गर्नुहुन्छ त्यसो। घर चाहिँ कहाँ भन्नुहुन्थ्यो उहाँले?
लमजुङ।
अरू अरू के के कुरा गर्नुभएको हो? केही
मसँग खासै कुरो भएन होइन। अझ मैले सोधेँ कि के भएको, कति भयो भने, किन त्यस्तो उसलाई दिएको थियो एक दिन। कहाँ छ र? रुममै छ हौ। कति बेला आउँछौ त?
रुममै हुनुहुन्थ्यो?
रुममै छ। मैले सोधेँ कति बेला आउँछ भनेको, यहाँ मिडियाको कोही आउनुभएको छ भन्दैछ।
ए पुगिसक्नु भएको छ। दर्शकवृन्द, उहाँ चाहिँ यति बेला खाना खानको लागि चाहिँ घरमा जानुभएको छ, रुममा जानुभएको छ र हाम्रो केही साथीहरू चाहिँ उतापट्टि टिममा हुनुहुन्छ र उहाँहरू पुगिसक्नु भएको छ। हामी पनि त्यतिले जान्छौँ है त।
धनबहादुर होइन?
जस्तो युवा हुनुहुन्छ तपाईँ, सन्तान भइहाल्नु उता पनि सन्तान
यसो घरमा नि त्यस्तो नराम्रो कामहरू नगर्दा अब गाली गर्ने, जा जा भन्ने, छुटेर बस्न नसकेर जा भन्ने, यस्तो नराम्रो सम्बन्धहरू केही पनि थिएन अब होइन। अब मेला अब खोजेर जाँदा अब मेला पातो गर्दा यताउता गाउँलेहरूले पनि त्यो अनेक थरी कुराहरू भन्ने, ए यिनीहरूको नराम्रो सम्बन्ध यताउता भन्ने त्यस्तो थियो।
हामी इमिग्रेसन आउँदैछौँ।
अनि त्यो रातको
त्यो त यस्तो हो नि त, जे त मान्छेले देख्छ, जे कुरा हुन्छ त्यही नै भन्ने त हो नि, होइन भन्नुहोस् त। तपाईँहरू बिच, तपाईँहरू दुईजना बिचमा जो के कुराहरू देखेर त गाउँले कुराकानी
त्यही त नि
होइन, तपाईँको के थिएन भन्दा त्यो तपाईँको मान्छे बोकेर हिँड्नुपर्ने अवस्था त होइन भनेर तपाईँलाई थाहा छ त्यो परिवारमा चाहिँ
होइन, उहाँको श्रीमानले नि उहाँलाई टकस दिएर हिँड्ने, तँलाई धनेको बुढी यताउता भन्ने
त्यो त अब हजुरले नै अब तपाईँको उहाँको श्रीमतीसँग होइन, तपाईँ दुवैजना मेलमिलाप भइसके पछाडि तपाईँ दुवैजना सँगै काम गर्ने, सँगै खाने, सबैलाई पनि उहाँले खानासाना पकाएर ल्याइदिनु हुँदो रहेछ। तपाईँहरूको त्यो जुन सम्बन्ध देखेर पो उहाँले त्यो टाइपको कुराकानी गर्नुभएको नि त उहाँको श्रीमानले, हो किन भन्नुहोस् त?
यस्तो हो।
त्यो कुराहरू तपाईँले एकछिन तपाईँको आउनु कहाँ बस्नुहुन्छ गाउँ?
24 वर्ष लाग्यो।
24 वर्ष हुनुभयो नि त।
22-24 वर्ष।
तपाईँको के अरे अब सन्तान भयो कि नि महिला नै किन उठाउनु पर्थ्यो र हजुरले कसैको परिवारलाई बिछोडी बनाएर? त्यो त थिएन नि त तपाईँलाई। तपाईँले जस्तो पनि केटी पाउनुहुन्थ्यो नि एउटा हिसाबले सोच्ने हो भने त है।
बहिनी नै आउनु,
त्यो भएको हिसाब तपाईँ आउनु त एकचोटि। उहाँलाई पनि सन्तानको चाहिँ माया लाग्दो रहेछ, सन्तान चाहिँ जन्माउने छोडिदिने।
त्यो दाइहरूलाई पनि बोलाउनु।
होइन, उहाँहरूलाई पनि बोलाउनु, उहाँहरूको तर्फबाट आउनु भएको छ नि। तिनवटा बच्चा बच्चीको याद आएको छैन हजुरलाई?
आएको।
याद आएको भए चाहिँ किन तपाईँले छोडेर जानुभयो? यत्रो वर्ष तपाईँले हुर्काउनु भयो, पाल्नुभयो, अचेलको बिहा गर्नु हुँदैन, तपाईँ चाहिँ आफ्नै बिहा गरेर हिँडिदिने, त्यो श्रीमानलाई धोका दिने, छोराहरूलाई धोका दिनु त पाइएन त, पाइन्छ र? के
मैले धोका दिन खोजे होइन, हामीले नराम्रो पनि गरेको थिएन दुईजनाले। अब खालि नराम्रो शङ्का गर्ने।
नराम्रो त
मलाई त यहाँ म त
होइन, तपाईँहरू बिचमा नराम्रो थिएन भने त नि यसरी हिँड्नु पर्ने बाध्यता त भएन नि त।
अब मलाई पिट्नु भयो, उसलाई पिट्नु भयो,
मलाई पनि पिट्नु भयो त्यो रात, केही नि गर्थेन कि हामीले,
मलाई फेरि लाज लाग्यो। अब त्यस्तो भयो कसरी बस्ने भनेर आएँ।
घरभित्र हुल्लिदिने।
केही नगरिकन तपाईँलाई पिटेको भए कसैले तपाईँलाई, तपाईँ जस्तो यङ मान्छेलाई, र तपाईँ पनि एउटा महिला हो, तपाईँलाई कसैले हात हाल्न सक्छ?
कसले पिट्यो?
कसैले पिटेको भए तपाईँ त्यतिकै चुप लाएर बस्नुहुन्छ?
बुढाले
त्यतिकै बेकाममा कसैले पिट्छ तपाईँलाई?
अनि के त्यो रात मेला के अब रक्सी खानुभएको थियो, पिट्नु भयो त्यतिकै, रक्सी आएर रक्सीको तालमा आएर पिट्नु भएको थियो।
किन पिट्नुभयो भन्नुहोस् ल, किन पिट्नुभयो उहाँले? दाइ दाइ
अनि उहाँलाई नि घरभित्र हुल्लिदिनु भएको थियो।
मलाई भित्र लगेर राखिदिनु भयो। अब मैले के नराम्रो गरेको थिएँ र? अब नराम्रोसँग सुतेको उठेको देखेको भए मैले घाँटी अचानक थाप भने पनि म थाप्ने थिएँ।
त्यत्तिकै तपाईँको
त्यतिसम्म पनि भनेको मैले।
जस तपाईँहरू दुई बिचमा चाहिँ माया प्रेम प्रगाढ नै थियो भन्ने कुरा चाहिँ जानकारी हुन्छ नि। कसैले तपाईँलाई भन्दैमा, कसैले तपाईँलाई ल ए तिमी त यो केटासँग लाछौ भनेर तपाईँलाई भन्दैमा, जसले ए तपाईँ लाएको छैन भने तपाईँ त्योसँग जानु नि, तपाईँसँग त माया प्रेम त प्रगाढ छ नि, तपाईँ दुईजनाले माया प्रेम त गर्नु। कति वर्ष भएको थियो तपाईँको लभ परेको र अहिले सफलता भयो लभ, यो
त्यस्तो लभ परेको थिएन,
लभ त त्यस्तो परेको होइन।
तरिकाको सफलता कस्तो लभ परेको भन्नु त, कस्तो टाइपको लभ हो तपाईँको?
लभै परे होइन कि मेला पाता यताउता जाँदा नि अब गाउँलेहरूले अब नराम्रो कुराहरू भन्ने, अनि मम्मीलाई अब अरूहरूले नराम्रो नराम्रो कुराहरू सुनाइदिने, त्यसै उल्केर अनि त्यसै गाली गर्ने कि।
गाउँलेहरूले त्यत्तिकै भन्दैन, उहाँहरू छिमेकी पनि आउनु भएको छ।
त्यही त नि
तपाईँहरूले के बुझ्नु भएको छ उहाँहरूको लागि? अब जस्तो अब उहाँहरूले गरेको गल्ती एकदमै ठुलो गल्ती हो होइन, ठुलो ठुलो गल्ती गर्नुभयो।
धेरै ठुलो भयो।
अब सानोतिनो बाहना हुन्छ नि, गाउँले यस्तो भन्यो उसले यस्तो भन्ने कुरा चाहिँ हुँदै हुँदैन, किनभने तपाईँ पनि तिनवटा सन्तानलाई छोडेर आउनु भएको छ, धोका दिएर आउनु भएको छ, तपाईँको विवाह भइसकेको छ, तपाईँ पनि भर्खरैको केटा हुनुहुन्छ होइन, तपाईँको आमा रुँदै हुनुहुन्छ उहाँ बिचरा हामीसँग, तपाईँको बुवाले विदेशमा दुःख गरेर राख्नुभएको छ, हो किन भन्नुहोस् त ल।
हो
तपाईँ पनि एउटा साथी जस्तै हो, एउटा सोच्ने हो भने त उहाँ साथी जस्तै त हो नि। तपाईँ हाम्रो के छ उमेर फरक केही छ? तपाईँले त्यो उहाँको त्यो महिलालाई उहाँ बच्चा बच्ची भएकोलाई किन ल्याउनु भएको त? किन उहाँको कुरा मानेर तपाईँ किन भाग्नुभयो? तपाईँहरू दुईजना तपाईँहरूसँग दुई बिचमा चाहिँ पहिलादेखि सम्बन्ध थिएन भने गाउँले कुरा त्यतिकै काट्दैन नि, काट्छ काट्दैन भन्नुहोस् त ल। केही न केही त थियो नि तपाईँहरूसँग, त्यो त स्वीकारिदिनुहोस् न।
यस्तो
त्यही भएर त तपाईँ यहाँ आएर बस्नु भएको छ नि, विवाह गरेर बस्नु भएको छ नि। विवाह जस्तो कुरो त जोकको कुरा होइन नि त।
होइन
सामान्य गाउँमा गाउँको मान्छेले फलाना यस्तो छ फलाना उस्तो छ भनेर कुरा काट्दैमा तपाईँले विवाह गर्नुहुन्छ र तपाईँ कोही केटीसँग हिँडिराख्नु भएको छ, ल ए यो त यो केटीसँग हिँड्यो भनेर तपाईँले अब त्यही केटीलाई बिहा गर्नुहुन्छ, त्यसो भए भोलि अर्कोलाई पनि त्यही भन्दैला, त्यस्तो हुन्छ र? तपाईँहरू बिचमा केही थियो, सम्बन्धमा केही थियो र त तपाईँहरूलाई गाउँले कुराकानी कुरा काट्यो, कुराकानी गर्यो तपाईँहरूको विषयमा?
नराम्रो सम्बन्ध गरेर कुरा काट्नु पऱ्यो नि त, त्यसै बोल्न त पाइएन नि।
नराम्रो समाधानले कस्तो नराम्रो सम्बन्ध?
आफूले नराम्रो व्यवहार गर्ने होइन नि, केही पनि हुन्न के कुरा काटेर।
त्यही त तपाईँले
हामीले भनौँ न सुतेको उठेको देखेर है मैले भनिरहेको थिएँ कि अचानक घाँटी थाहा भने पनि म थाहा थिएँ कि, तर हामीले बोल्ने हाँस्ने त गरेको, तर नराम्रो चाहिँ गरेको होइन।
उहाँहरूको नि ल ठिक छ, उनीहरूलाई गाउँले अत्याचार गरे हो, कानुनी निकाय थियो नि, तिमीहरूको चाहिँ थिएन भने
हजुर,
अत्याचार गरे
ऊ थिएन, गडबड थिएन भने
गर्दाखेरि एउटा सामान्य उठबस गर्दाखेरि त कुरो त
कानुनी ऊ थिएन, कानुनी प्रावधान थिएन,
सक्नु पर्ने तपाईँहरूले नि
कसैले पनि सामान्य गर्ने कुरोमा त
अनि सामान्य कुरामा कसैले कसैलाई, जस्तो तपाईँ पनि महिला हो होइन, तपाईँ कसैले कुराकानी काटिदियो भने तपाईँहरू त दुवैजना हिँड्नुहुन्छ त कहीँ सम्बन्ध हुन्छ,
हिँड्न मिल्यो त है, सम्बन्ध हुन पर्यो
सम्बन्ध हुनु पर्यो,
कि तिमी
अहिले त मिलेर बस्नु भएको छ नि उहाँहरू, यत्रो दिन भयो उहाँले पनि काम गर्नुहुँदो रहेछ ग्यारेजमा, उहाँहरूको बिचमा माया भएरै बस्नुभएको बस्नु चाहिँ। हाम्रो कुरा के हो भने माया गर्नुभयो ठिकै छ, केही छैन, तर बिचरा 3 सन्तान छन् उहाँको पनि, उहाँ पनि महिला मान्छे, बुझ्नुपर्छ नि, आफ्नो छोराहरूलाई छोडेर बिचरा श्रीमान रुँदै हुनुहुन्छ अहिले। म अहिले पनि अब आयो भने अहिले पनि स्वीकार्छु भन्नुहुन्छ, अहिले पनि
होइन। त्यस्तो भए पर अब स्वीकार्नुहुन्छ भने जहाँको त्यहाँको भयो नि, के भयो, यिनी पनि बच्चा हुन् होइन, उनी अब त्यत्रो छोरा।
मैले पनि त्यही भनेको,
समस्या के हो कि त्यो बसेर चाहिँ समाजमै कुराकानी गर्न सकिन्छ। तपाईँलाई धेरै समस्या बनाएर हामीलाई बोलाउन सक्नुहुन्थ्यो होइन, यसरी भागेर हिँड्नुपर्ने अवस्था त होइन नि त।
कानुन अब भाइ भन्ने यत्रो छोरा भइ
कानुन छ, प्रहरी छ।
ऊभन्दा थोरै सानो छ छोरो, 15 वर्षको
देखियो,
15 वर्षको छोरा।
अनि अब उहाँले चाहिँ जस्तो उहाँलाई मैले बुझ्दाखेरि चाहिँ उहाँले कि जस्तो उहाँ त हामी जस्तो यङ मान्छे हो नि त, एउटा महिला 20, 21, 22 वर्षको भनौँ, 24 वर्ष भन्नुभयो उहाँले, धेरै होइन नि त।
छोराहरू जत्तिकै त हुन्छ,
उहाँले अब एउटा 3 सन्तान भयो कि आमालाई उठाएर लिनु हिँड्नुपर्ने के कारण थियो?
के कारण?
महिला त
महिलाको उतापट्टि महिलाको परिवारलाई पनि बिचली भयो, उतापट्टि उहाँको आमाले पनि के सोच्नुहुन्छ, बिचरा यत्रो भयो, यत्रो छोरो हुर्कायो होइन, केही होला होइन, राम्री बुहारी खोज्ला, भविष्यमा केही गर्ला भन्ने त हुन्छ नि त होइन।
तपाईँलाई त के अरे स्वास्नी चाहियो भने म
बुझ्नु पर्ने हो नि त, भाइले बुझ्नु पर्ने कुरो हो।
आमाले मात्रै होइन, छिमेकी मैले धरी भनेको
उहाँले समेत भन्नुभएको छ।
1-1.5 घन्टासम्म सम्झाएर ल बाबु यस्तो हो, यस्तो हो, यस्तो नगर, तिमीहरूको कुछ गडबड छैन, यिनीहरूले यसै भने आमा हामी आमा छोरा जस्तो यस्तो हुन्छ हुँदैन, कुनै हालतमा पनि हुँदैन भनेपछि ल ठिक छ बाबु, त्यो एकदम राम्रो कुरो हो, हाँस्दैमा बोल्दैमा केही नि हुन्न, तँलाई बिहा गर्ने इच्छा छ भने भन्, दसैँ आउँदैछ, यही नवदुर्गामा एउटा केटी खोजेर पैसा नभए पनि पैसाको समाधान पनि म गरिदिन्छु, ठुलो बिहा गर्दैमा ठुलो भयो नि होइन, सानो सानो बिहा गरे नि हुन्छ भनेर मैले यसरी पनि सम्झाएको हो कि उसलाई। म फेरि त्यो पटक पटक अर्काको छोरोलाई घचघच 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 गर्न हामीले पनि त भएन नि।
बच्चाको मुख हेर होइन, दुःख सुख के छ कसो छ, केही बिग्रियो होइन, होइन केही पनि बिग्रियो होइन, जहाँको त्यही भयो बच्चा होइन, भोलि बिहान बच्चालाई हेरेर दुःख गरेर बस्ने हो के,
होइन कि नै? छुट्दै छुट्दैन भने जसरी नि एक दिन त घर जानै पर्छ बाबु है, कुनै ठुलो कुरो छैन, तिमीहरू नछुटे पनि ठुलो कुरो छैन यसमा अहिले, तर घर त जानै पर्छ। अहिले यसरी जसरी मान्छे अब यहाँ आएर एउटा भनौँ न उहाँ मिडिया साथीहरू हामी सबै आएर यत्रो उ गरेर अब तिमीहरूलाई लर जुन सहज तरिकाले भित्राइन्छ, भोलिको बाटोमा फेरि अलिकति असहज तरिका नि हुन्छ क्या, अप्ठ्यारो परिवेश पनि आउँछ। अहिले लर सजिलो तरिकाले भित्राउनु र पछि भित्राउनुमा फरक हुन्छ।
ठिक छ, उहाँहरूले गल्ती गर्नुभयो, अब यो कुरालाई धेरै नलम्बाउँ होइन, त्यसपछि अब तपाईँहरू चाहिँ घर फर्किनुपर्छ, अरू उपाय केही पनि छैन होइन, बुझ्नु नि। अब उहाँ गएर अब नत्र अरू उपाय के थियो र? हामीले त पुलिस केस पनि गर्न सक्थ्यौँ, पुलिसलाई पनि बोलाउन सक्थ्यौँ, तर पुलिस आउन सक्थ्यो, तपाईँलाई
पुलिस लिएर आउन सक्थ्यौँ नि,
लम्बिन्छ, ठिक कुरा
तपाईँको कस्तो हुन्छ नि, पुलिस आइसकेपछि
उहाँको फ्युचर त गयो कि जेलमै हो नि त
त्यो भएको हिसाबले ल पुलिसलाई किन बोलाउने र समाजको कुरा सबै समाजमा मिलाउँ होइन, किनकि आइसकेको छ उहाँहरूले कुराकानी गरिसक्नु भएको छ, हामी माझ
गर्ने हो भने
त्यो कुरा हो। तपाईँहरू चाहिँ रेडी हुनुहोस् होइन,
उनको भित्री मान्छे के छ त नि,
के हुन्छ कसो हुन्छ। अब तपाईँले यदि उहाँलाई छोड्दै नछोड्ने हो भने अर्को उपाय होला, गाउँमा बसेपछि कुरा हो होइन, गाउँमै बसेर चाहिँ गाउँमै
त्यो पनि ठुलो समाधान हुन्छ त्यो
उहाँले र जाने उही गएपछि छलफल
समाजले जे निर्णय गर्छ त्यो स्वीकार्नुपर्छ,
स्वीकार्नुपर्छ। हो, ठिक कुरा गर्नु, समाजले जे निर्णय,
निर्णय गर्छ
समाजले परिवारको कुरा सुन्छ, त्यही कुरा अनुसार उसले चाहिँ डिसिजन गर्छ।
अब हजुरहरूको कुरा सुनौ ल, एकछिन हजुरको कुरा सुनौ ल, भन्नुहोस्।
जे बोल्नु छ त्यही गाउँतिर गएर बोलाउनु।
ल ठिक छ, जाउँ त्यसो होइन,
रेडी
जाउँ, त्यही गरौँ।
समाजमा बसेर होइन छलफल गरिसके पछाडि
होइन होइन, ठिक हो। भोलि बिहान सजिलो हुन्छ होइन।
आफ्नै समाजमा बसेर छलफल यहाँ उसले भनेको कुरा त बहुत ठिक भने कि जे भन्न छ मैले उहीँ गएर भन्छु, यहाँ भन्दिनँ भनेको कुरा
भन्छु।
ठिकै छ। अब गल्ती हुन्छ, मान्छेबाट गल्ती भयो, ठिकै छ, अब त्यसमा केही
गल्ती हुन्छ, केही होइन,
आमा छोरी कोही बेला
भएन।
केही गल्ती होइन कि, केही गल्ती होइन
भयो होला, त्यस्तो हुन्छ कि
अब
कि त्यसमा।
गल्ती हुन्छ।
त्यहाँ जे हुन्छ अब वहीँ गएर उहाँहरू समाजको मान्छे बस्नुहुन्छ, हामी पनि केही मिडियाका साथीहरू बस्छौँ होइन। त्यस पछाडि
मिलेसम्म अब छोरा भिरै राखिदिनु होला, आनन्द हुन्छ।
अनि छोराछोरी बिचरा अब त्यत्रो
उनी पनि भर्खर भर्खर केटा उम्रेनी होइन।
होइन, त्यो पनि हुन्न।
देख्नुभयो होला नि त छोराछोरी।
2 दिनको न्यानो मात्रै गर्ने हो।
उनीहरूलाई हामीले देख्यौँ नि त, देख्यौँ नि त।
हामीले देख्यौँ, सबै देख्यौँ। अब